नमस्कार, जीडीसी युट्युब च्यानलमा स्वागत तथा अभिवादन। कर्नाली रङ्गशाला सुर्खेतबाट हामीले रङ्गशालाको डिपिआर भिडियो हेर्दैछौँ। अहिले कस्तो लाग्छ हजुरहरूलाई? आफ्ना मनसाय र अभिव्यक्ति यस्तै भिडियोमा कमेन्ट मार्फत गर्नुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। दशौं राष्ट्रिय खेलकुद कर्नाली प्रदेश अगाडि नोभेम्बर 17 देखि 24 नोभेम्बरसम्म हुने भएको छ। राष्ट्रिय खेलकुद क्यालेन्डर अनुसार हरेक 2 वर्षमा यस्ता खेलकुद आयोजना गर्ने गरिन्छ। यस अघिको राष्ट्रिय खेलकुदको नवौं संस्करण 2022 अक्टोबर 14 मा गण्डकी प्रदेशमा सम्पन्न भएको थियो। कर्नाली प्रदेश सरकारले खेलकुदमा पूर्वाधार निर्माणका लागि 45 करोड रुपैयाँ विनियोजित गरेको थियो। कुल बजेटमध्ये कर्नाली प्रदेश रङ्गशालाका लागि 35 करोड रुपैयाँ, कर्नाली प्रदेशकै 10वटै जिल्लामा खेलकुद रङ्गशालाको लागि रु 1 करोड विनियोजन गरिएको छ। प्रदेश सरकारले कर्नाली रङ्गशालाको लागि गौरवको विषय घोषणा गरेको छ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि गतिलो पूर्वाधार निर्माण गर्न पनि प्रदेशमा आवश्यक भएको जनाइएको थियो। कर्नाली प्रदेशमा खेलकुद पूर्वाधारको विकास हुन नसक्नुका कारण सङ्घीय सरकारको बजेट अभाव नै मुख्यत कारण र अहिले भने सरकारले आयोजनालाई प्रादेशिक गौरवको रूपमा घोषणा गरेकाले पनि समयमा नै काम सम्पन्न हुने दाबी गरिएको छ। प्रतियोगिता आउन जम्मा 3 महिना बाँकी हुँदा मुख्य रङ्गशालाको कामलाई तीव्रता दिएको छ। लगभग अहिले आयोजनाको भौतिक प्रगति 95% पुगेको छ। प्रादेशिक रङ्गशाला निर्माण गर्न करिब 2 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। रङ्गशालामा फुटबल मैदान, एथलेटिक्स ट्र्याक, स्विमिङ पुलको साथमा एक पटकमा 10,000 दर्शकको क्षमता भएको स्टामिना पनि बन्दैछ। साथै रङ्गशालाभित्र 1500 दर्शक क्षमताको कभर्ड हल, ह्यान्डबलको कोर्ट, बास्केटबलको कोर्ट र अन्य बाहिरी खेलकुदका पूर्वाधारहरू पनि निर्माण गरिने भएको छ। त्यस्तै गरी रङ्गशालाको पूर्व र दक्षिणतर्फ व्यापारी प्रयोजनका लागि 120 वटा सटरहरू पनि बनाइएको छ। कर्नाली प्रदेशले 18 वटा विभिन्न खेलकुदहरू प्रति देशभरि बन्न लागेको पूर्वाधारहरूमा सञ्चालन गर्ने जनाइएको छ। हुम्लामा 1 करोडको लागतमा हक्की मैदान बन्दैछ भने जुम्लामा भलिबल मैदान पनि प्याराफिट निर्माण भइरहेको छ। सुर्खेतको वीरेन्द्रनगरको कालिन्चोकमा क्रिकेट मैदान पनि निर्माण भइरहेको छ। कतिपय पूर्वाधारहरू समयमै सम्पन्न हुने अपेक्षा गरिएको भए तापनि केही ढिलाइले दशौं राष्ट्रिय खेलकुदको मिति नजिकिँदै जाँदा धेरै समस्या निम्त्याउने देखिन्छ। नेपालको सुदूरपश्चिम र विशेषतः कर्नाली प्रदेश चाहिँ विकट, अविकसित र धेरै पिछडिएको स्थानमा मानिन्छ। तसर्थ यसरी राष्ट्रिय खेलकुद कर्नालीले आयोजना गर्न पाउनु र त्यसका लागि आवश्यक पूर्वाधारहरू पनि बन्न पाउनु लगायतले यस क्षेत्रमा खेलकुदको विकास हुन र यी बनेका र बन्नै लागेका पूर्वाधारहरूले भविष्यमा यी समय स्थानहरूबाट गुणस्तरीय खेलाडीहरू उत्पादन भई सिङ्गो नेपाल नै खेलकुद जगतबाट पनि देशको समृद्धि सम्भावना छ भनेर पुष्टि गराउने हामी अपेक्षा गर्न सक्दछौँ। देश विकास कस्तो भयो र देशमा समृद्धि हासिल भएको छ कि छैन, समग्रमा देशको अवस्थाको के छ भनेर खेलकुद जगतले प्रतिबिम्बित गर्ने हुँदा अझै यस्ता पूर्वाधारहरू बनाउँदा सम्झौता गर्न भने हुँदैन र खेलकुद जगतमा लगभग लागत पनि हामीले हाम्रा नानी बाबुहरूलाई हौसला दिनुपर्दछ भन्ने सन्देश पनि दिन चाहन्छु। तसर्थ कम समयमा नै सम्पन्न होस्। भविष्यमा यस रङ्गशालाको अपडेट भिडियो यो फेरि पनि ल्याउने म प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने GDC YouTube च्यानलबाट बिदा हुन्छु। यस्तै यस्तै देश विकास सम्बन्धी भिडियोहरू क्रमिक रूपमा ल्याउने GDC च्यानललाई भने आजसम्म पनि तपाईले सब्सक्राइब गर्नुभएको छैन भने आज अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नबिर्सिनुहोला। धन्यवाद अनि जय नेपाल।